देशको प्रधानमन्त्री जाँदा कस्तो बिचरा, अस्ति कमसेकम हामी जाँदाखेरि संसदमा त सम्बोधन गर्न पाएका थियौँ, सानै भए पनि त्यो पनि हैसियत रहेन प्रधानमन्त्रीज्यू। बुझ्नुभयो नि राजा र तपाईँमा कति कुरा फरक छ भनेर। क्वेसन एउटा सोधेको छ, उत्तर अर्को दिएको छ। सर्वसाधारण केपी शर्मा ओली भएर गइदिए भए जे गरे पनि हुन्थ्यो, त्यसमा हाम्रो आपत्ति पनि होइन। कुनै पनि हालतमा एक सेकेन्ड भए पनि बाइडेनलाई भेट्ने, नभेटी आए त नेपालमा मेरो इज्जत रहँदैन भनेर बिचरा प्रधानमन्त्री केपी शर्मा ओलीजी होइनन्, बाहिर देखावटी मात्रै हुन्, भित्र प्रधानमन्त्री विष्णु रिमाल हुन् भनेर अस्ति मैले भनेको थिएँ नि त। त्यहाँ त प्रमाणित भयो नि त। एउटा देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा आफूले बोल्ने कुरा के कुरा बोल्दाखेरि चाहिँ भोलि मलाई अप्ठ्यारो पर्छ, भाषा महत्त्वपूर्ण कुरा होइन। देशको प्रधानमन्त्री जाँदा कार्यक्रम गर्न नसक्ने, जाबो म एउटा सांसद जाँदा 22-22 वटा कार्यक्रम गर्ने, किन त? ठाउँ एउटै हो, देश एउटै हो, समय पनि धेरै छैन, 14-15 दिनको मात्र फरक छ। तपाईँ जाँदाखेरि अमेरिकाको राष्ट्रपति त कुरा छोड्नुहोस्, अमेरिकाको एउटा कार्यालयको कर्मचारीले भेट्न खोज्दैन, अनि भुजेको मुसो जस्तो भएर जानुपर्ने अवस्था आयो। तपाईँहरूको हैसियत अन्तर्राष्ट्रिय स्तरमा के छ भन्ने कुरा देखाइदिए। त्यहाँ भोजमा गएको मान्छेलाई नेपालको प्रधानमन्त्रीलाई अमेरिकन राष्ट्रपतिले भेटेन। एकैछिन त्यहाँ इतिहास पल्टाउनुहोस्, राजालाई गाली गर्नुहुन्छ नि प्रधानमन्त्रीज्यू, त्यही अमेरिकाको न्युयोर्कको डेट पनि भनिदिन्छु, 1963, राजा महेन्द्रको सवारी, न्युयोर्कको छुट्टी, सडकमा बसेर राजा महेन्द्रको स्वागतमा हजारौँ लाखौँ अमेरिकनहरूले स्वागत गरेको, अमेरिकाका राष्ट्रपतिले एयरपोर्टमा गएर राजालाई स्वागत गरेको। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अमेरिका जानुभयो, नेपालको तर्फबाट तपाईँलाई विशेष धन्यवाद छ। तर त्यही ठाउँमा प्रधानमन्त्रीज्यू, म एक महिना अगाडि जाँदाखेरि नेपालीहरू गचागच भरिएका थिए, ठाउँ पनि त्यही हो, स्पेस पनि त्यही हो, तर अहिले तपाईँ त त्यहाँ कार्यक्रम जानै सक्नु भएन। जसरी तपाईँको आज नेपालमा बेलायतमा रहेका गोर्खाली नेपालीहरूले जसरी हाम्रो भर्ना प्रक्रिया छ, उनीहरूलाई जसरी दुःख दिएको छ, त्यो काम चाहिँ मानवाधिकारको हनन भयो, श्रमिक ऐनको विरुद्धमा छ, असामान श्रमिक भयो। एउटै पेसा एउटै कर्ममा फरक तलब स्केल किन? योभन्दा ठुलो विभेदहरू हुन सक्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
त्यो कुरा चाहिँ बेलायतमा रहेका नेपालीहरू जो गोर्खाहरू छन्, संसारभरि हामीलाई चिनाएका छन्। 1947देखि 1947मा गोर्खा नेपाल सरकार, भारत सरकार र बेलायत सरकार बिचमा एउटा त्रिपक्षीय सम्झौता भयो। त्यो सम्झौता अनुसार काम हुनुपर्ने, त्यो काम भएन। अहिले पनि असमान काम भएको छ। विश्वभरि मानवाधिकारको कुरा गर्ने बेलायतले जसरी हाम्रो गोर्खा सैनिकहरूलाई समान भत्ता दिँदैन, एउटै मान्छे गोर्खा सैनिक भर्ना भयो र त्यहाँको एकजना बेलायतको नागरिक गोर्खा सैनिकमा भर्ना भयो भने त्यहाँको नागरिकलाई दिने तलबको स्केल र हाम्रो गोर्खाहरूले त पाउने तलबको स्केलै फरक छ। त्यति मात्र होइन, पेन्सन पछाडि पाउने सुविधा पनि फरक छ। त्यो सुविधा फरक भइसक्यो, त्यो असमान भयो। किन काम एउटै, जिम्मेवारी एउटै, होइन, दुःख एउटै, परिश्रम एउटै। यो चाहिँ श्रम उचित श्रमको व्यवस्था भएन। त्यो कारणले गर्दाखेरि त्यो मुद्दा चाहिँ अब संसदमा पनि उठाइन्छ, सडकमा पनि उठाइन्छ र सँगसँगै बेलायतको राजदूतलाई भेटेर पनि हामी यो कुरा अगाडि बढाउँछौँ र सँगसँगै नेपाल सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्रीलाई यो सन्धिमा जसरी तपाईँको आज नेपालमा बेलायतमा रहेका गोर्खाली नेपालीहरूले जसरी हाम्रो भर्ना प्रक्रिया छ, उनीहरूलाई जसरी दुःख दिएको छ, त्यो काम चाहिँ मानवाधिकारको हनन भयो, श्रमिक ऐनको विरुद्धमा छ, असामान श्रमिक भयो, एउटै पेसा एउटै कर्ममा फरक तलब स्केल किन? योभन्दा ठुलो विभेदहरू हुन सक्दैन। त्यो भएको हुनाले त्यसमा चाहिँ हामी कुरा राख्नुपर्छ र त्यसपछि त्यहाँका गोर्खाहरूको कुरा के छ भनेर हामी बुझ्न गएका थियौँ। कार्यक्रम भव्यताका साथ सफल भयो। सबै दाजुभाइ दिदीबहिनीहरूले आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ। उहाँको आशा र भरोसालाई हामी निराशामा परिणत हुन दिन्नौँ। अब हामीले नै निर्णय गर्ने तहमा त हामी छैनौँ। आवाज उठाउने कुरा, सम्बन्धित निकायलाई भन्ने कुरा, झकझकाउने कुरामा हामी पछाडि हट्दैनौँ।
ओके, यति बेला प्रधानमन्त्री पनि अमेरिका भ्रमणमा हुनुहुन्छ, उहाँको अमेरिका भ्रमणलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
केटाकेटी आए, के भन्छ हाम्रोमा एउटा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अमेरिका जानुभयो, नेपालको तर्फबाट त मलाई विशेष धन्यवाद छ। तर त्यही ठाउँमा प्रधानमन्त्रीज्यू म एक महिना अगाडि जाँदाखेरि नेपालीहरू घचाघच भरिएका थिए। ठाउँ पनि त्यही हो, स्पेस पनि त्यही हो, तर अहिले तपाईँ त त्यहाँ कार्यक्रम जानै सक्नु भएन।
कार्यक्रम स्थल स्थगित गर्दै हिँड्नुपर्ने अवस्था छ।
अवस्था आयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यक्रममा गइदिए भए तपाईँलाई सांसद मात्र जिताउँथ्यो होला जनताले, प्रधानमन्त्री जिताउँदैनथे भन्ने कुरा बुझिसक्नुहोस्। र हैसियत के पुग्यो? हिजो हेर्नुहोस् त, बाइडेनको उहाँ भोजमा जानुभएछ, अमेरिकन राष्ट्रपतिको बिचरा भोजमा जानुभएछ। त्यहाँ भोजमा गएको मान्छेलाई नेपालको प्रधानमन्त्रीलाई अमेरिकन राष्ट्रपतिले भेटेन। एकैछिन त्यहाँ इतिहास पल्टाउनुहोस्, राजालाई गाली गर्नुहुन्छ नि प्रधानमन्त्रीज्यू, त्यही अमेरिकाको न्युयोर्कको डेट पनि भनिदिन्छु, 1963, राजा महेन्द्रको सवारी, न्युयोर्कको छुट्टी, सडकमा बसेर राजा महेन्द्रको स्वागतमा हजारौँ लाखौँ अमेरिकनहरूले स्वागत गरेको, अमेरिकाका राष्ट्रपतिले एयरपोर्टमा गएर राजालाई स्वागत गरेको। अर्को पनि डेट भन्छु, 1983 करिब करिब राजा वीरेन्द्र राष्ट्रपति अहिले पनि हुनुहुन्छ के हुनुहुन्छ, सायद हुनुहुन्छ कि जस्तो लाग्छ, कि डेथ भयो, रोनाल्ड रेगनको डेथ भयो कि जीवित हुनुहुन्छ मेबी मलाई लाग्छ, होइन के हुनुहुन्छ त्यति धेरै मैले त्यो अध्ययन गरेको छैन। तर राष्ट्रपति रोनाल्ड रेगन, तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई रात्रिभोज दिनुभएको थियो। त्यो भिडियो अहिले पनि युट्युबमा खोज्न पाइन्छ। तर आज तपाईँ जाँदाखेरि अमेरिकाको राष्ट्रपति त कुरा छोड्नुहोस्, अमेरिकाको एउटा कार्यालयको कर्मचारीले भेट्न खोज्दैन, अनि भुजेको मुसो जस्तो भएर जानुपर्ने अवस्था आयो। तपाईँहरूको हैसियत अन्तर्राष्ट्रिय स्तरमा के छ भन्ने कुरा देखाइदिए। देशको प्रधानमन्त्री जाँदा कस्तो बिचरा, अस्ति कमसेकम हामी जाँदाखेरि संसदमा त सम्बोधन गर्न पाएका थियौँ, सानै भए पनि त्यो पनि हैसियत रहेन प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले बुझ्नुभयो नि राजा र तपाईँमा कति कुरा फरक छ भनेर। नेपालभित्र केही मान्छेहरू विरोध गर्नुहुन्छ नि, हो शासन गर्ने कुरा होइन। त्यो भए हुनाले अमेरिकाको प्रधानमन्त्रीको भ्रमण म अहिले पनि भन्छु, नेपालीहरूले गरेको साङ्केतिक विरोध हो। तपाईँहरूले अपराध गर्नुभयो, तपाईँले बदमासिता गर्नुभयो, त्यसका विरुद्धमा गरेको नेपालीले तपाईँको के हो, साङ्केतिक विरोध हो। नत्र भने देशको प्रधानमन्त्री जाँदा कार्यक्रम गर्न नसक्ने, जाबो म एउटा सांसद जाँदा 22-22वटा कार्यक्रम गर्ने, किन त? ठाउँ एउटै हो, देश एउटै हो, समय पनि धेरै छैन, 14-15 दिनको मात्र फरक छ हाम्रो।
अहिले यति बेला प्रधानमन्त्रीले एउटा विश्वविद्यालयमा बोलेको जुनलाई एकदमै फेसबुकमा ट्रोल बनाइरहेको छ होइन, कस्तो सचिवालय रहेछ, एउटा सचिव राम्रोसँग पनि तयारी गरेको छैन भनेर
नेपाल हो भन्ठान्नु हो क्या? नेपालको बेइज्जत कसरी गर्ने उहाँहरू त्यति मात्रै काम जान्नुहुन्छ। मैले अस्ति नै भनेको थिएँ नि, सल्लाहकार कस्ता छन्, वडा अध्यक्ष जित्न नसक्ने मान्छेहरू। अनि प्रधानमन्त्री केपी शर्मा ओलीजी होइनन्, बाहिर देखावटी मात्रै हुन्, भित्र प्रधानमन्त्री विष्णु रिमाल हुन् भनेर अस्ति मैले भनेको थिएँ नि त। त्यहाँ त प्रमाणित भयो नि त,
पुष्टि भयो।
पुष्टि भयो नि त। एउटा देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा आफूले बोल्ने कुरा के कुरा बोल्दाखेरि चाहिँ भोलि मलाई अप्ठ्यारो पर्छ। भाषा महत्त्वपूर्ण कुरा होइन, होइन, तर त्यो कन्टेन्ट महत्त्वपूर्ण। क्वेसन एउटा सोधेको छ, उत्तर अर्को दिएको छ। उहाँलाई यदि तपाईँको त्यो कुरा आउँदैन भने मलाई आउँदैन, म पछि कुरा गर्छु भनेर देशको इज्जत बचाइदियो। उहाँ प्रधानमन्त्री नभएर सर्वसाधारण केपी शर्मा ओली भएर गइदिए भए जे गरे पनि हुन्थ्यो, त्यसमा हाम्रो आपत्ति पनि होइन। तर देशको प्रधानमन्त्री भएपछि त देशले बोले हो नि त, उहाँले बोलेको होइन नि त। त्यो भएको हुनाले म अहिले पनि भन्छु, फर्किनुहोस् नेपाल, आउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजा सहितकोमा जाउँ, कमसेकम राजालाई विदेशीले स्वागत त गर्छन्, तपाईँहरूको जस्तो हालत त देखाउनु। अब अहिले प्रधानमन्त्री किन बस्नु भएको छ थाहा छ? मैले सूचना थाहा पाएको, कुनै पनि हालतमा एक सेकेन्ड भए पनि बाइडेनलाई भेट्ने, नभेटी आए त नेपालमा मेरो इज्जत रहँदैन भनेर बिचरा
भेटिसक्नु भयो, आज उहाँले फोटो समेत सामाजिक सञ्जालमा राखिसक्नु भएको छ।
एक सेकेन्ड भेट्नुपर्छ आए एक सेकेन्ड।
एक सेकेन्ड,
त्यो बिचरा हेर्नुहोस् त हालत के छ।
यो स्थिति किन आयो होला अहिले?
किनभने बाघको ठाउँमा स्यालले राज्य गरे यस्तै हुन्छ। स्यालले जति बाघको खोल ओढे पनि त्यो बाघ हुन सक्दैन। स्याल स्यालै हो, बाघ बाघै हो। हस्, धन्यवाद।
त्यति बेला हामीसँग राप्रपाका युवा नेता केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ पनि विदेश लन्डनसँगै भ्रमणमा हुनुहुन्थ्यो।
हिम्मतजी हुनुहुन्छ।
तपाईँको कस्तो रह्यो तपाईँको पनि विदेश यात्रा, त्यो पनि थोरै बताइदिनु।
जुन उद्देश्यले हामीहरू चाहिँ बेलायत भ्रमणमा गएका थियौँ, हाम्रो उद्देश्य पुरा भएको छ। त्यहाँ बेलायतमा रहने नेपालीहरू माझमा भेटघाट गर्ने, हाम्रो पार्टीको नेतृत्व, नीति, विचार, सिद्धान्तप्रति उहाँको प्रतिबद्धता सुनेर, बुझेर र विभिन्न समसामयिक गोर्खा सैनिकहरूका समस्यादेखि लिएर अन्य एनआरएनका समस्याहरूदेखि लिएर नागरिकता सम्बन्धीका समस्याहरूदेखि लिएर सबै कुराहरू उहाँहरूको गुनासो, सुझाव सम्पूर्ण कुरा लिइकन हामी नेपाल फर्केका छौँ र भ्रमण अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको छ।
ओके,
एकै घटना हो, छविलाल जोशी, रवि लामिछाने एउटै घटनामा हुनुहुन्छ। मलाई के लाग्छ भन्दाखेरि रवि लामिछानेजीले हिजो जुन हिसाबले उहाँ चाहिँ नेपालको राजनीतिमा प्रवेश गर्नुभयो, मिडियाबाट चाहिँ आफूले आफूलाई मिडियाको चाहिँ सकारात्मक प्रयोग गरिकन जनतालाई चाहिँ सुस्पष्ट ढङ्गबाट न्याय दिने अथवा जनताको अधिकार प्राप्त नभएको विषयलाई अधिकार दिने खालको जुन किसिमको लबिङ उहाँले गर्नुभएको थियो, त्यसलाई जनताले हेरिकन उहाँलाई ए साँच्चै नै यो मान्छे चाहिँ न्याय दिनुको लागि रहेछ भनेर त्यो बुझाइले उहाँलाई चाहिँ यस्तो किसिमको चाहिँ मत र अभिमत पनि जनताले दिएको हो। र मैले के भन्छु भन्दाखेरि अहिले आएर रवि लामिछानेले जुन घटनामा उहाँ चाहिँ आरोपित हुनुहुन्छ, संसदीय सुनवाई समितिले पनि उहाँलाई चाहिँ एक किसिमले सिफारिस नै गरेको अवस्था छ। उहाँको चाहिँ यो घटनामा उहाँको दोष देखिन्छ। किन भन्दाखेरि उहाँ प्रबन्ध निर्देशक भएको कार्यालयमा, आफू चाहिँ डिरेक्टर भएको ठाउँमा त्यत्रो ठुलो रकम आउँदाखेरि कहाँबाट आयो भन्ने कुरा पनि उहाँलाई थाहा नभएको जस्तो गर्नुहुन्छ। ती चेक दिएर, चेक काटेर उहाँले नै चाहिँ सबै कुराहरू चाहिँ खर्च गर्नुभएको छ, त्यसको पनि उहाँले अनभिज्ञ जस्तो गर्नुहुन्छ। यी सबै कुराले हेर्दा हामीले के बुझ्छौँ भन्दाखेरि रवि लामिछानेजीको यस घटनामा उहाँको दोष कति के भोलिको दिनमा अझै प्रष्ट रूपमा आउला, निर्दोष पनि हुनुहोला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर उहाँले स्पष्ट ढङ्गबाट छानबिनको दायरामा आफूले आफूलाई ल्याउनुपर्छ र छानबिनको लागि चाहिँ उहाँ तयार हुनुपर्छ। किनकि नेपालको राष्ट्रिय राजनीतिमा अहिले चाहिँ सम्भावना बोकेको पार्टी भनेर चाहिँ भनिएको छ, तर दागै दागले चाहिँ अहिले चाहिँ उहाँहरूका पार्टीका नेता नेतृत्वहरूमा यस्तो किसिमको चाहिँ छवि निर्माण भयो, त्यसले गर्दा उहाँहरूलाई नै ड्यामेज हुन्छ। त्यस कारणले गर्दा उहाँले आफ्नो बाँकी पार्टीको भविष्यको लागि पनि राजीनामा दिएर छानबिनको दायरामा आएर छानबिन नटुङ्गिन्जेलसम्म चाहिँ उहाँ चाहिँ त्यसमा चाहिँ के अरे सबै कुराबाट चाहिँ पछाडि हटेर चाहिँ छानबिनमा साथ दिनुपर्छ जस्तो मलाई लाग्दछ। सूर्य थापा संयोजक रहेको समितिले गरेको टिप्पणी र सिफारिस अन्तिम प्रतिवेदन तपाईँहरू सबैले पढ्न सक्नुहुन्छ। त्यसमा उहाँलाई उहाँको संलग्नता देखाएको सिफारिस गरेको छ। त्यो सिफारिस समिति त्यत्तिकै बनेको त होइन नि त, खोज भएको छ, अनुसन्धान भएको छ, सम्पूर्ण कुराहरूको अध्ययन भएको छ। त्यस कारणले त तपाईँको त्यो सिफारिस भएको छ। त्यस कारणले गर्दा हामीले के बुझौँ भन्दा रवि लामिछाने व्यक्तिले के भन्नुहुन्छ भन्नेतिर होइन, नेपालको पार्लियामेन्टरी सिस्टममा एउटा चाहिँ सुनवाई संसदीय समिति निर्माण भएर त्यहाँ चाहिँ खोज भएर व्यापक अनुसन्धान भएर रिसर्च गरेर प्रत्येक कुरालाई चाहिँ अध्ययन गरिकन चाहिँ निर्माण भएको चाहिँ एउटा चाहिँ प्रतिवेदनलाई हामीले कसरी नकार्न सकिन्छ र रवि लामिछानेलाई के आधारले हामीले विश्वास गर्न सकिन्छ? त्यस कारणले गर्दा रवि लामिछानेजीले बाहिर सार्वजनिक रूपमा भन्नुभन्दा पनि उहाँले के गर्नुपर्छ भन्दाखेरि तत्काल राजीनामा दिनुपर्छ र मलाई लागेका दोष, मलाई लागेका चाहिँ आरोपहरूको स्पष्ट ढङ्गबाट म छानबिनको निमित्त म तयार छु भनेर अगाडि आउनुपर्छ। र यो गर्दाखेरि उहाँको बहादुरी पनि र उहाँको एउटा सकारात्मक सन्देश पनि नेपाली जनता माझमा प्रष्ट रूपमा अगाडि बढ्छ। त्यो मैले मात्र भनेको होइन, त्यो त तपाईँको प्रतिवेदनले नै त्यो भनेको छ। त्यस कारणले गर्दा हामीले उहाँलाई एउटा युथको हिसाबले, एउटा युवा नेता, नेपालमा त नेतृत्वको चाहिँ अहिले चाहिँ खाडी नेतृत्वको चाहिँ बहस चलिरहँदाखेरि युवाहरू चाहिँ हुनुपर्छ है, नेतृत्वदायी भूमिकामा रहनुपर्छ है भनेर चाहिँ भनिराख्दाखेरि चाहिँ रवि लामिछाने जस्तो मान्छे युवाको प्रतिनिधित्व गरिकन आउँदा अन्य युवाहरूलाई पनि यसले ड्यामेज गरेको छ। यस कारणले गर्दा उहाँले चाहिँ यो कुरा बुझ्नुपर्छ। यति नै हो।
ओके, हस्, धन्यवाद।
धन्यवाद।